Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let me in Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported.
आजको आवाजहरूले फेरि एकपटक कोचहरूलाई निर्णयमा चुनौती दिनेछ, किनकि आजका प्रत्येक आवाजहरू एक सपना, एक सङ्घर्ष र एक नयाँ सुरुवात हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी र यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal Season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. सुरु गरौँ आजको ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम खेमको ब्याटल।
अघि बाहिर पनि पर्छ पर्छ जस्तो लागिरहेको थियो, अब भित्र आएर अहिले भाइ नै पऱ्यो।
दिनेश कर्णबेली परियार यो सिजनको पहिलो प्रतिभा हुनुहुन्छ। आफू काठमाडौँको बासिन्दा भए पनि एउटा पूर्वको लोक भाकाबाट अडिसनमा प्रवेश गर्नुभएको थियो र चारवटै चेयर घुमाउन सफल हुनुभएको थियो।
एक्सपेक्टेसन चाहिँ थिएन भाइ नै पर्छ भनेर, तर कहीँ कतै पर्छ कि भन्ने बाहिर नै सोचिरहेको थिएँ। ठिकै छ, दुइटैले लोक गाउने हो।
मनमा चाहिँ पर्नु होला, अब धर्मेन्द्र दाईसँगै पर्छु जस्तो चाहिँ लागेको थियो, तर नपर्दै हुन्थ्यो जस्तो लागेको थियो।
बाजुराका धर्मेन्द्र सुनार ब्लाइन्ड अडिसनमा एउटा लोकगीतबाट प्रवेश गर्नुभएको थियो।
गाउँको वचन साउको ऋण तिर्नु छ नि पहिले ए गाउँको वचन साउको ऋण तिर्नु छ नि पहिले।
उहाँ पनि चारवटै चेयर घुमाउन सफल हुनुभएको थियो र कोच खेमले उहाँको लागि कोच प्रमोदलाई ब्लक पनि गर्नुभएको थियो।
अनि तपाईँ आउँदाखेरि चाहिँ सरप्राइज भयो मलाई चाहिँ, अनि आवाज पनि
सरप्राइज हुनुहुन्छ फेरि। सरप्राइज सरप्राइज हो यो।
मलाई चाहिँ अब गीत फरक जनरको पर्दैछ जस्तो लाग्छ, किनभने अब सङ्गीतमै लागिसके पछाडि सबै जनरको गीत निभाउन सक्नुपर्छ भन्ने हिसाबले गर्दा चाहिँ अब लोकगीत ब्लाइन्ड अडिसनमा भयो भने ब्याटलमा चाहिँ अलिक फरकै पर्दैछ जस्तो लाग्छ।
दिनेश र धर्मेन्द्र मेरो अत्यन्तै प्रिय मान्छे हो, मलाई खुबै माया लाग्छ यी दुवैजनाको। यिनीहरूको शिष्टताले पनि, यिनीहरूको अनुशासनै अलि फरक नै छ। कलाकारितामा हुनुपर्ने एउटा छुट्टै गुण छ उनीहरूमा र अत्यन्तै प्यारा। अलि अलि यस्तो टाइपको आउनु केटा के हो। ल स्वागत छ है प्यानल सेसनमा। ल अनि जोडी बबाल छ नि होइन?
हजुर,
तपाईँले मिठो लोकगीत गाएर आउनुभयो, अब रक गाउँ है त, हुन्छ? हुन्छ?
फरक हुन्छ,
अरे केटा खै त के हो हुन्छ होइन? च्यालेन्ज
ट्राई गरौँला।
एक्सेप्ट हुन्छ नि होइन? ल म तपाईँलाई एकचोटि यो पेपर दिन्छु, ल एकचोटि हेरौँ त। धर्मेन्द्र, दिनेश, कुन गीत थियो?
आज चाहिँ मलाई ब्याटलमा हाम्रो आदरणीय कोच खेम सेन्चुरी सरको भर्खरै रिलिज भएको गीत धागो र चङ्गा भन्ने गीत छ। धागो यहीँ छ चङ्गा जहाँ भएन भने एकदमै सरप्राइज नै भएँ म त।
सरप्राइज हो दिनेश?
म पनि सरप्राइज छु।
ल
सरको भर्खर आएको गीत परेको छ, त्यति सुनेको छैन, अलिकति मनमा डर पनि भइरहेछ। अब एकदम धर्मेन्द्र दाई जस्तो मान्छे चाहिँ अपोनेन्ट टिम पर्नु भएको छ, अपोनेन्ट पर्नु भएको छ, डर छ मनमा।
दुईजना धर्मेन्द्र डी, दिनेश डी, डी डिडीलाई इजी गीत दिएको छु है, यो मजाले गाउन सकिन्छ। यदि गाउन नसके खण्डमा म छँदैछु होइन त दिनेश?
हजुर, म सकेसम्म न्याय दिन्छु। अब भर्खर आएको गाना भएर त्यति सुनेको त छैन, अब त्यो अगाडिको पार्टहरू मात्रै सुनेको।
धर्मेन्द्रलाई आउँछ अलिअलि?
हजुर, थोरै गाएर पनि हालेको थिएँ मैले क्लिप चाहिँ।
ल सुनाइदिनु त, आउँछ भने हो र? ल एकचोटि जाउँ न, झन् सजिलो भयो।
तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन।
होल दिनेशले तिमीलाई छोडी जान त
तिमीलाई छोडी जान त।
कस्तो मिठो। अनि यो पनि राम्रो छ, तपाईँको आफ्नै प्याटर्न राम्रो सुन्ने हो होइन? धर्मेन्द्रको आफ्नै, तपाईँको आफ्नै।
गीत चाहिँ ट्याक्कै सुहाउँदो गीत परेको छ। अब दिनेश भाइ पनि प्रतिद्वन्द्वी पनि आफैमा एउटा राम्रो हुनुहुन्छ। हेरौँ अब हामी दुइटैले नै पर्फर्मेन्सलाई राम्रो गर्नेछौँ, बाँकी त कोचको हातमा छ।
अल the best Dharmendra. ल यो गीत गाउन अलिकति अप्ठ्यारै छ, तर दुवैजनालाई मैले प्यानो सेसनमा गाउँदा धर्मेन्द्रले उठाइहाले, दिनेशलाई अलिकति कन्फ्युज थियो। तर दिनेशले जब त्यो मैले त्यो स्थायी पार्ट तिमीलाई यो वाला गाउन लगाएँ, उसले गाउँदा चाहिँ कता कता मन चसक्क चाहिँ बनायो। भले उसले मेरै ठ्याक्कै मेलोडी गाएन, उसले आफ्नै पाराले गायो, तर बबाले गायो। मलाई लाग्छ ब्याटलमा दुवैजनाको प्रतिस्पर्धी बबाले हुनेछ।
तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन।
टाइमिङ फास्ट भयो।
तिमीलाई छोडी जान त पटक्कै मन।
पश्चिमी लवाज निकाल्न अलिकति गाह्रो चाहिँ भएको छ। अनि मैले के भनेको छु भने जे ओरिजिनल गीत छ ठ्याक्कै त्यस्तो नभएर आफ्नो पन मिसाएर गाउनुहोस्, आफ्नो शैलीले गाउनुहोस् भन्ने हिसाबले चाहिँ दुईजनाले आफ्नो तरिकाले गाउनु भएको छ। यद्यपि अलिकति गाह्रो गीत चाहिँ हो यो। एकछिन रोक रोक, तिमीलाई च्याम्पो ठिक छ यो?
ठिक छ, यो त स्लोमै गरेको, फेरि धेरै आयो भने त्यो जुन खिड्काहरू छ लिनै सकिँदैन, धेरै फास्ट भयो भने
खिड्का अझै आएन गरी आउनु त।
अब अझै ल्याउला।
कहीँ कतै नजिक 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 धर्मेन्द्र चाहिँले गाउनु भएको छ भने दिनेशलाई चाहिँ अलिक बढी नै गाह्रो भएको छ।
दुवैजनाको भएर मिक्स
जुन राम्रो तारा हुनाले, जुन राम्रो तारा हुनाले।
ल कुरा चाहिँ लगभग यस्तै हो, तर तिमीहरूको त्यो एकदमै सिङ चाहिँ पटक्कै मिलाएको छैन हेर।
त्यो खै ट्युनै फरक भएर हो कि
जस्तो स्पेस चाहिएको, थोरै होल्ड चाहिएको। ओ यो अगाडि ठिक छ। म हेर्न चाहन्छु कि उहाँहरूको ब्याटलसम्म यो आवाजलाई अझ निखारिँदै राम्रो बन्ने आशामा चाहिँ छु।
सुरुमा गीत पाउँदा त एकदम नर्भस भइसकेको थिएँ होइन, सक्दै सक्दिनँ जस्तो लागेको थियो, तर एकदम अहिले चाहिँ बेस्ट गर्ने कोसिस गरेको छु, बेस्ट ल्याएको छु।
भोइसमा चाहिँ सुहाउने खालको गीत परेको छ, लोक प्याटर्नको, आफ्नै जेनरको। सो अलिकति चाहिँ एडभान्टेज जस्तो फिल भइरहेछ, एडभान्टेज छ भनौँ।
टिम खेमको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ let's welcome Dharmendra Sunar.
त्यो फिलिङ चाहिँ एकदमै हाई छ मेरो चाहिँ, राम्रै हुन्छ जस्तो लागिरहेछ।
र राइटबाट आउँदै हुनुहुन्छ दिनेश कर्णबेली परियार। सो दुवैजना ट्यालेन्ट्स रेडी हो त?
Ready sir.
Coach ready हो?
Ready ready.
Audience ready? So now let the battle begin.
धागो छ चङ्गा जहाँ पुगे नि,
मुहानी छ गङ्गा जहाँ पुगे नि,
मान्दैन मान्दैन।
तिमलाई छोडी जान त पटक्कै मन मान्दैन,
तिमलाई छोडी जान त पटक्कै मन मान्दैन।
क्यार छेउ त नि निरमाया मायाले जीवन धान्दैन,
मायाले जीवन धान्दैन।
छैन मूल्य दुःखमा पैसाको,
संसार सबै पैसाको भइसक्यो,
मान्दैन मान्दैन।
तिमलाई छोडी जान त पटक्कै मन मान्दैन।
छोडी जान त पटक्कै मन मान्दैन।
गर्छौ त नि निरमाया मायाले जीवन धन्दैन।
मायाले जीवन धन्दैन।
एहे जुन राम्रो तारा हुनाले,
एहे जुन राम्रो तारा हुनाले,
तिमी राम्रो केले केले,
तिमी राम्रो केले केले,
एहे जुन राम्रो तारा हुनाले,
एहे जुन राम्रो तारा हुनाले,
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 तिमी राम्रो केले केले,
तिमी राम्रो केले केले,
एहे जुन राम्रो तारा हुनाले,
एहे जुन राम्रो तारा हुनाले, जुन राम्रो तारा हुनाले, जुन राम्रो तारा हुनाले, जुन राम्रो तारा हुनाले, जुन राम्रो तारा हुनाले।
What a battle! Dinesh र यसरी धर्मेन्द्रको।
होइन कहाँ गयो ए हुन बाँकी नै थियो अझै।
अनि के अझ यो एक्ट त बाँकी नै छ।
ए कथामा ट्विस्ट रहेछ है।
र अर्को ट्विस्ट पनि म भनिहाल्छु। दिनेश यो सिजनको फर्स्ट ट्यालेन्ट,
हजुर फर्स्ट।
धर्मेन्द्र सिजन 3 को फर्स्ट एपिसोडको लास्ट ट्यालेन्ट।
हजुर सर।
दुईजनाले एक अर्कालाई गलबन्दी दिनुभएको छ। गलबन्दी दियो भने त छुट्छ रे नि। विशेष म गीत हजुरको कम्पोजिसन नि है,
नयाँ गीत हो, नयाँ गीत थियो जस भनौँ न।
नयाँ गीत। कस्तो राम्रो क्या, लोकमा तपाईँले आधुनिकता पनि मिसाएर लोक आधुनिक बनाउनु भएको रहेछ होइन। अनि त्यहाँनिर कौडाको छनक पनि आयो होइन, कौरा नट कौडा, कौरा, सबै मजा लाग्यो मलाई सुन्दाखेरि।
हो हो हो।
दुवैजनाको आवाज उस्तै उस्तै लाग्यो।
Thank you ma'am,
Thank you ma'am.
यता दिनेशले अझै बेसी आधुनिकतामा गाइरहनु भएको थियो भने यता हाम्रो धर्मेन्द्रको भोकलमा चाहिँ अझै धेरै फ्लेक्सिबिलिटी मैले पाएँ।
thank you ma'am,
so दुवैजनाको बराबर लाग्यो मलाई, राम्रोसँग गाउनुभयो।
Thank you ma'am.
composition
Thank you.
thank you, thank you,
जो
धर्मेन्द्र भाइ, दिनेश भाइ, बधाई छ, एकदमै राम्रो गाउनुभयो है।
धन्यवाद सर।
Thank you sir. Thank you.
Okay, म धर्मेन्द्रबाट स्टार्ट गर्न चाहन्छु। अब तपाईँलाई हामीले सिजन 3मा पनि हेरेको, तपाईँ जुन हिसाबले आउनुभएको थियो, तपाईँ निखारिँदै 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 आज यहाँसम्म आइपुग्नुभयो र म रङ त नहोला जस्तो लाग्छ मलाई, तर तपाईँले यो सिजन 3देखि अहिलेको यात्रासम्म आउँदाखेरि तपाईँको यो सबैभन्दा best performance।
हजुर, thank you sir, thank you.
यता दिनेश भाइ, अब सुरुमा त तपाईँलाई चिन्न पनि गाह्रो भयो है, किनभने त्यतिखेर दौरा सुरुवाल लगाउनु भएको थियो, कपाल बाँधेको थियो कि है त्यतिखेर होइन,
अनि त्यतिखेर कपाल बाँधेको थिएँ।
त्यतिखेर त त्यो
कि कपाल अलिक छोटो पनि थियो होला नि।
होइन, कपाल लामो थियो, यता पछाडि बाँधेको थिएँ।
दादाले अन्जनमा ब्लक गरी पठाउनु भएको तपाईँको हो?
अनि दिनेश भाइ होइन,
हो है, हो है।
मलाई तपाईँको बेस्ट पार्ट चाहिँ के लाग्यो भने तपाईँहरू दुवैजना एकदमै पक्का ट्रेडिसनल, अब भनौँ न एउटाले पूर्वेली गीत, एउटाले यता हाम्रो अब मध्यपश्चिम, पश्चिमतिर चल्ने, सुदूरतिर चल्ने गीत, दुईजना एकदमै लोकबाट आउनुभयो। तर आजको यसमा तपाईँको बेस्ट पार्ट चाहिँ एउटा तपाईँले एउटा बिचमा एउटा इम्प्रोभाइजेसन गर्नुभयो, that was really nice. र अर्को कुरा चाहिँ तपाईँको आवाजको टेक्स्चर यति मिठो छ है,
Thank you sir. Thank you sir. Thank you.
तपाईँ जहाँ पुग्नु भए पनि तपाईँको यो आवाजलाई बचाइराख्नुहोस् र यो आवाजले संसारको मन जित्न सकोस्। It's beautiful. तपाईँलाई भगवान्ले धेरै धेरै बल, तपाईँलाई शक्ति र ऊर्जा दियोस्, सकारात्मक ऊर्जा दियोस् है।
Thank you sir, thank you sir,
I love your voice.
thank you sir, thank you sir.
Cheers man, thank you.
Coach Pramod, बाजुराका एक युवा धर्मेन्द्र र यसै गरी काठमाडौँका अर्का एक युवा दिनेशको यो ब्याटल यहाँलाई कस्तो लाग्यो?
धर्मेन्द्र त पहिलाको सिजनमा मेरै टिममा हो। हरेकचोटि मेहनत गर्दै आफूलाई सुधार्दै सुधार्दै अझै इम्प्रुभ गर्दै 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 उसले चाहिँ यो पर्फर्मेन्स दिएको, एकदम beautiful performance अनि एकदम मजा आयो।
Thank you sir.
अनि यता हाम्रो दिनेश चाहिँ त्यही मैले पनि नचिन्ने रहेछु, पुरै कोट सोट होइन, अलिकति त्यो पटुकी सटुकी बाँधेर आएको, अलिकति म त दिनेश दाई होला भन्थेँ त्यतिखेर, अलिक एजेड एजेड देखेको थिएँ। अहिले आउँदा पुरा झिल्के टाइपको होइन, कपाल सपाल खोलेर आउँदा त अर्कै, सर्ट सर्ट खोलेर पुरा बुट सुट लाएर आउँदाखेरि त अर्कै हुलिया नै अर्कै, संसारै अर्कै।
चिटिक्क
अनि त्यो कपाल यता बटारेको रहेछ है, त्यो कपाल कति वेटी हो नि दिनेशले यत्तिकै गरिरहेछ, टाउको सिधा। अनि त्यस्तो राम्रो पर्फर्मेन्स गर्नुभएको थियो नि त त्यो ब्लाइन्डमा पनि, पुरै कल्चरल हामीले चाहिँ तपाईँको फ्यामिली नै लिएर आउनुभएको थियो, राम्रो लागेको थियो।
हजुर सर,
आज पनि दुईजनाको पर्फर्मेन्स अनि काहीँ काहीँ इम्प्रोभाइजेसन मलाई लाग्छ यो गीतमा नभएको पार्ट पनि तपाईँले गर्नुभएको छ, अनि त्यो चाहिँ एकदम ब्युटिफुल सुनिएको छ।
हजुर sir. Thank you sir, thank you sir,
Thank you, thank you sir.
दुवैजनाले गीतलाई एउटा अर्को लेभलमा पुर्याउनु भएको छ, प्रस्तुतिलाई अर्को लेभलमा पुर्याउनु भएको छ। दुवैजनालाई बधाई छ। अब तपाईँहरूलाई म शुभकामना मात्रै दिन सक्छु यहाँबाट, किनभने एकजनालाई दुवैजनालाई मैले बच गरेको थिएँ ब्लाइन्डमा, तपाईँ आउनु भएन, उहाँलाई आउनै दिएनन् अरूले। त्यही भएर अब म टाढै बसेर तपाईँहरूलाई के भन्न सक्छु भने शुभकामना दिन सक्छु। तपाईँको कोचले चाहिँ कला लानुहुन्छ। All the best.
thank you sir, thank you,
Thank you sir. Thank you.
Team खेमको यो ब्याटल कस्तो गयो त आज कोच खेम?
कोच खेमलाई गाह्रो भयो।
ब्लाइन्डमा चाहिँ मैले दिनेशलाई उदुमै दुःख गरेर पाएको, अनि ब्लाइन्डमै नै मैले कोच प्रमोदलाई ब्लक गरेर चाहिँ पाएको हो धर्मेन्द्र, जो सुदूरपश्चिमबाट हुन्छ, बाजुरा हुनुहुन्छ। दिनेशले पूर्वेली लोकगीत गाउनुभएको थियो भने धर्मेन्द्रले पश्चिमी लोकगीत गाउनुभएको थियो। तर जुन अहिले यो गीत गाउनुभएको छ, यो पश्चिमी गीतलाई चाहिँ दुवैजनाले ठ्याक्कै आफ्नोपनाले यस्तो मिठो गरेर गाइदिनु भयो। यो गीत अलिकति अप्ठ्यारो हो, मेरो लवाजको गीत हो र मेरो लवाजले नगाएर तपाईँहरूले तपाईँकै लवाजबाट गाउनुहोस् है। म एकचोटि बरु म्युजिसियन साथीहरूलाई अझै दुःख गराउँछु, के हुन्छ ल अझै यसलाई अलिक प्र्याक्टिस चाहिँ हामीले बढी नै गरौँ भनेर मैले उनीलाई एकचोटि हार्मोनियममा पनि बसाएर अनि फेरि स्टेजमा लिएर यद्यपि कहिलेकाहीँ बाहिरै भेट भयो भने ल यस्तो यस्तो है भनेर चाहिँ मेरो शैलीले गाउन पर्दैन, तपाईँहरू तपाईँहरूकै शैलीले गाउनुहोस् भनेर मैले छोडेको गीत हो। र आज यहाँसम्म आइपुग्दाखेरि दुवैजनाले यस्तो मिठो गरेर गाइदिनु भयो। चाहे त्यो दुईवटा ताल छ यसमा, ठ्याक्कै कौडा पनि हामीले समाउनु पर्ने र बिल्कुलै नयाँ गीत हो कि यो। खासमा चाहिँ नयाँ गीतलाई झ्याप्प टिपेर यति छिट्टै गाउन झ्याप्प सजिलो चाहिँ छैन, तर दुवैजनालाई यस्तो बढी मिहिनेत गरेर यो गीतलाई यस्तो मजाले निभाइदिनु भएको छ। दुवैप्रति फेरि एकचोटि उठेर म तपाईँ दुवैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you sir. Thank you.
केही केही खिड्काहरू भन्छ, त्यो खिड्काहरू धर्मेन्द्रले मजाले ल्याइदिएको छ। सँगसँगै आफ्नै लवाजमा यो गीतलाई, यो गीत के मिठो थियो र त्योभन्दा बढी मिठो चाहिँ दिनेशले यसलाई विभिन्न भेरिएसनहरू लिएर
thank you sir, thank you,
होइन, यसलाई अझै आफ्नो तरिकाले सुधार गरेर आफ्नै शैलीमा कहीँ कहीँ क्लासिकल जस्तो पनि, कहीँ कहीँ आधुनिक जस्तो पनि, लोक र आधुनिकलाई कस्तो मजाले मिलाएर सबै दर्शकलाई समेट्ने तरिकाले गीत गाइदिएको छ दिनेशले। त्यो मानेमा दुवैजनामा म एकदमै आभार छु। Thank you, thank you
Thank
thank you sir,
so much.
you sir.
thank you,
यो ब्याटल मैले जीवन्त सधैँभरि सम्झिनेछु। Thank you Dinesh, thank you Dharmendra.
Thank you sir.
thank you sir,
Coach Melina, बाजुरातिर लाग्ने कि काठमाडौँतिर?
दिनेशको मुस्कानले तान्यो हौ यतैतिर। दिनेशलाई मैले चाहिँ सजेस्ट गरेँ।
thank you ma'am.
जो धर्मेन्द्र या दिनेश?
म आज भनौँ न धर्मेन्द्रतिर गएँ, किनभने एकदमै धेरै Improve त्यो देखेको हुनाले I'm very happy and really proud of you, Dharmendra.
Thank you. Thank you sir.
Dinesh, that doesn't mean कि I don't love you. I love you.
Thank you. Thank you so much, sir.
I love your voice. You are blessed with beautiful voice है।
Thank you, sir.
अझै दामी गर्नुहोस्।
Thank you so much, sir.
कोच प्रमोदलाई म कोच प्रमोदको स्टाइलमा सोध्छु, D4 Dharmendra या D4 Dinesh?
म पहिला चाहिँ बाजुरा मजाले घुमेर आएको भएर एकचोटि नयाँ ठाउँ जानुपर्छ भनेर यसपालि चाहिँ दिनेशतिर जान्छु।
Thank you, sir. Thank you. Thank you so much.
तिनजना कोचहरूले त आफ्नो विचार राखि नै हाल्नुभयो। अब हेर्नु छ D4 Dharmendra या D4 Dinesh, कसलाई लैजाँदै हुनुहुन्छ त तपाईँहरूको कोच? कोच खेमले आफ्नो टिमलाई रिप्रेजेन्ट गर्दै नकआउटमा पालो अब निर्णायकको।
अब यस्तो छ कि यो बेलाको समय भनेको एकदमै मुटु निचरिन्छ कि यो बेलाको समयमा चाहिँ दुइटैले लोक जनलाई लोकलयलाई समेटेर आउनु भएको हो। दुवैजना प्यारो छन्, दुवैजनाले दुवैजनाको आफ्नै सपना छ। कहिलेकाहीँ कुनै कुनै बाटोमा त्यो सपनाहरू पुरा नहुन पनि सक्छ। दुइटै हातमा लड्डु नहुँदा रहेछन्। आज मैले त्यो अझ बढी फिल गरेँ यो कन्टेस्टमा चाहिँ। त्यो हुन्छ कि यार, भन्नु त सुटुक्क गाना भन्नु त, भन न, भन न। मैले तिनैजना कोचेससँग पनि सल्लाह लिएँ। कतिपय कुराहरू यस्तो कुरामा चाहिँ अलिक छुट्याउन गाह्रो नै हुन्छ। कतिपय म आफै पनि अनभिज्ञ हुन सक्छु, के के कुराहरू छुट्याएको हुन सक्छु। सबै कुराहरू मैले सही निर्णय गर्छु भन्ने पनि हुँदैन। अडियन्सको एउटा रोजाइ छ, यताको अडियन्सको एउटा रोजाइ छ। मेरो पनि आफ्नो केही योजनाहरू छन्। मैले चाहिँ
कङ्ग्रेचुलेसन्स दिनेश, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ ब्याम्बिनो सुपको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन। आश अझै मरेको छैन। So coaches, Dharmendra is open for save and steal. सेतो बत्ती देखेनौ। सो धर्मेन्द्र, यात्रा कस्तो रह्यो, के भन्न चाहनुहुन्छ?
यात्रा सिजन 3मा पनि आएको थिएँ, नकआउट राउन्डमा पुगेको थिएँ। 4 वर्षको ग्यापमा चाहिँ एउटा अरूको लागि चाहिँ एउटा इन्सपिरेसन पनि बनेको छु भनौँ न। जिन्दगीमा चाहिँ हार कहिले मान्नु हुँदैन, हार खानु हुँदैन भन्ने कुरा चाहिँ मैले सिकेँ होइन। अनि 4 इयर ग्याप भइसकेपछि केही राम्रो हुन्छ कि भनेर यो सिजनमा चाहिँ मैले ट्राई गरेको थिएँ। कम्प्लिमेन्ट चाहिँ सम्पूर्ण कोचेसहरूले राम्रै दिनुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। धन्यवाद।
Thank you. See you again.
Thank you sir.
Best wishes.
हेर्दैछ, अझै हेरिरहेको छ।
बिचरा कस्तो माया लाग्दो।
स्टिलको लागि अझै हेर्दै गयो। धर्मेन्द्रले स्टिल हुन्छ कि भनेर भित्रसम्म पनि हेर्दै गयो क्या।
स्वरहरू बीचका ब्याटल जारी नै छ, तर त्योभन्दा अगाडि it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
Yes, this is the battles, ladies and gentlemen. हामी छौँ अहिले हिमालय टेलिभिजन HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा। यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola and Denver, co-sponsored by Bambino Soup. अबको ब्याटल रहेको छ टिम राजुको ब्याटल।
Karsang Sherpa. रामेछापका कारसाङ गायन मात्र होइन, पेन्टिङ पनि गर्छन्। आमासँग आफ्नो जीवन बिताइरहेका कारसाङको उद्देश्य पनि सङ्गीतमा अगाडि बढ्नु रहेको छ। उनी ब्लाइन्ड अडिसनमा चारवटै चेयर घुमाउन सफल भएका थिए।
टिका लगाइदेऊ तिमी, म आउने बाटो कोरी बसिदेऊ तिमी।
नमस्ते सर।
ओहो, टासिदले खरसाङ खाङबो के छ? ठिक छ।
आराम।
अब को पर्छ जस्तो लागिरहेछ?
हजुर, खासै त्यस्तो एक्सपेक्टेसन त थिएन, त्यही पनि मेरो विचारमा चाहिँ आयुष ब्रदर पर्नुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्यो।
हाम्रोमा दुईवटा आयुष छ।
हजुर, आयुष शाही ब्रदर। आयुष शाही।
आयुष छ है।
हजुर।
ओके, मैले चाहिँ तिम्रो लागि मैले मनोनित राखिदिएको छु।
हजुर
खुसी
हजुर, हस्।
के नितो नितो राखिदिउँ भन त को राख?
मलाई जो भए पनि हुन्छ।
अब आँखा चिम्म गरेर बस्छ तिमी, अब एकछिनमा बोलाउँछु है त। अर्को को छ? ल आउनु पर्यो।
आयुष शाही भारतको कालिम्पोङबाट आउनुभएको प्रतिभा हुनुहुन्छ। सुमधुर स्वरका धनी आयुष ब्लाइन्ड अडिसनमा 3वटा चेयर घुमाउन सफल हुनुभएको थियो।
तिम्रो माया सही भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै।
आउने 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 आउने, नमस्ते नमस्ते नमस्ते। Hold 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 गरेर ल। ओके, को पऱ्यो जस्तो लाग्छ? थाहा पायो? ल मनोमित दिदी फर्क।
मनोज। मेरो एक्सपेक्टेसन चाहिँ मिलेछ चाहिँ हजुर, मैले गेस गरेँ।
ठिक छ, देखि यता आऊ। ल,
मलाई चाहिँ आयुष शाही ब्रदर नै पर्नुहुन्छ जस्तो लागेको थियो। लास्ट टाइमको पर्फर्मेन्समा पनि पपसँगै गाउनुभएको थियो, अनि म पनि गाउनु चाहिँ क्लासिक जनरको, पप जनरको, दुइटै जनरको गाइरहेको हुन्छु। त्यस दुइटै जनरको गीत गाउन चाहिँ मलाई सजिलै हुन्छ, त्यही भएर।
को पर्छ जस्तो लागेको थियो त? भाइ पर्छ जस्तो लागेको थियो?
लाग्थेन। मलाई त आयुष दाई पर्छ जस्तो लागेको थियो, तर कासिङ दाई पर्नुभयो। तर पनि ठिकै छ, केही छैन। हामी सेम एजको पनि हो, अलिकति हाम्रो अब अलिकति मिल्छ पनि।
तर एनिवेज अब जो परे पनि आफ्नो बेस्ट सर्ट दिने हो अनि राम्रोसँग गर्ने।
यस सर।
अनि कतिको एक्साइटेड छ, कुन चाहिँ गीत पऱ्यो होला जस्तो लाग्छ, कस्तो पऱ्यो हुन्थ्यो जस्तो यस्तो केही छ मनमा?
पप गीत।
पप गीत मैले यहाँ गीत चाहिँ दिएको छु है। यहाँ दुईवटा गीत छ, ल हेरौँ त, एउटा एउटा छ, हेर त, थाहा पायो? सुनेको गीत हो
यस, मेरै टाइपको पढ्दै हुन्थ्यो भनेर सोचेको थिएँ, तर जे हो त्यही पढ्दै ढुक्कै छु। त्यस्तो साह्रो डर पनि लागेको छैन, किनभने जानेकै गीत पऱ्यो।
भाइले? सुनेको गीत हो
हजुर, सुनेकै हो। मैले पप जनरकै गीत आश गरेको थिएँ, त्यस्तै पप जनरकै पऱ्यो, यसमा चाहिँ धेरै खुसी छु म।
यो। अब अहिले एकदमै चलेको गीत दिएको छु होइन, हाम्रो पूर्ण राई भाइको, उहाँको ब्यान्डको, अनि कालो सेतो भन्ने गीत छ। तपाईँले बेस्ट सर्ट दिनुहोस्, राम्रो गर्नुहोस्। यस्तो होस् कि भोलि उहाँले भनौँ न, ए मेरो गीत भोइसमा गाएको थियो दुईजनाले, कस्तो राम्रो गायो भने उहाँलाई पनि प्राउड फिल होस्।
तिमी सेतो म त त्यही तलको सडक,
तिमी आकाशको जुन तारा,
जुन हिसाबले सोचेर मैले दिएको थिएँ, म चाहिँ अलिक नर्भस जस्तै ला कस्तो गर्ला भन्ने, बट एकदमै राम्रो भयो अनि एकदमै मजा आयो मलाई चाहिँ। I think एकदमै राम्रो पेयरिङ भएको जस्तो मलाई फिल भयो।
आकाशको हवाई जहाज, म
एकदमै ब्रिलियन्ट साउन्ड गर्यो, एकदमै राम्रो साउन्ड गर्यो। झन् with band it's gonna rock. दुईजनाले यति मिठो गायो। I think यो ब्याटलमा मेरो one of the best battle हुन्छ होला। अनि I'm really happy. ब्याटलमा पनि यही जोस, यही जाँगर, यही एनर्जीका साथ उहाँहरूले गाउनुहुन्छ भन्ने मलाई ठुलो आशा छ। Good job.
कन्फिडेन्टै छु, एक्साइटेड पनि छु, अलिक डर जस्तो फिल पनि भइरहेछ। अपोनेन्ट साथीले पनि राम्रै गाउनुहुन्छ। अब स्टेजमा के हुन्छ, को सेभ हुन्छ हेरौँ।
Yes, I am ready.
Team राजुको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Ayush Shahi. र मेरो राइटबाट आउँदै हुनुहुन्छ Karsang Sherpa. Coach ready?
Yes, ready भन्नु पर्ला हजुर।
Audience ready? सँगै जाउँ है त। So now let the battle begin!
ल कर्साङ, आयुष, राम्रो गर्नुहोस्। गुड लक है हजुर। ल
तिमी सेतो चिल्लो गाडी, म त त्यही तलको सडक, तिमी महँगो फरारी गाडी, म परे भत्केको टरक। तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवा। तिमी आकाशको हवाई जहाज, म परे हम्बरे साइकल। तिमी उडी जाने सेतो बादल, म परे कुवैको भ्यागुतो। तिमी उज्यालो चम्किलो भविष्य, म परे कालो अँध्यारो भूतकाल। कहाँ यो जीवन गाह्रो पर्यो तिमीलाई बिर्सन, कसरी सम्हालु यो मेरो मन, आकाश र धरतीको हुन्न मिलन। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो, जिन्दगीको खेल छाडी जाने नै हो र। छेडिँदै नभेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँचे थियो अनि माया गाँसे तिमी हाँसिराख्नु है। तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। Thank you. Thank you.
Ayush and Karsang, what a battle. Coach प्रमोदबाट मैले स्टार्ट गर्न चाहेँ। ओके, कोच बेलिनाबाट स्ट्यान्डिङ ओभेसन आएको छ। मेलनाबाट नै म सुरु गर्न चाहेँ।
ए मैबाट म त यस्तो मजा आयो कि म त अर्कै संसारमा पुगेँ है।
कोच मेलनाबाट कस्तो थियो त आज यो ब्याटल?
कारसाङको भोकल चाहिँ मलाई कस्तो भने एकदम हेभी, जुन बेस धेरै भएको भोकल भन्छ नि, त्यो सुन्दै कस्तो मजा आउने, सबै यो सेट नै थर्किरहेको थियो तपाईँको भोकलले होइन। त्यो अनि त्यो सँगसँगै तपाईँ डिप पनि अनि स्मुथनेस पनि छ तपाईँको भोकलमा। अनि सिङ्गिङ स्किलको त कुरा नगरौँ, यस्तो सुरमा गाइरहनु भएको थियो कारसाङले है। तपाईँको भोकल टेक्स्चर पनि उत्तिकै राम्रो, मान्छे जस्तै होइन।
Thank you ma'am.
अनि तपाईँको सिङ्गिङ एभ्रिथिङ प्रेजेन्सदेखि लिएर सबै एकदम ध्यान दिएर गाइरहनु भएको थियो कारसाङ। तपाईँको भोकल एकदमै मन पर्यो, धेरै धेरै ताली तपाईँको लागि।
Thank you ma'am, thank you so much.
सँगै आयुषतिर आउन चाहन्छु। आयुषको फेरि मिड र डाइनामिक्स लिने तरिका, ओ my God, कस्तो स्मुथ, कस्तो मिठो।
Thank you ma'am.
त्यो जुन डाइनामिक्स तपाईँले गाउँदाखेरि लिइरहनु भएको थियो, यो हुन्छ नि समुद्रको छाल जसरी यसरी बगिरहेको थियो तपाईँको भोकल होइन। अनि सुरहरू लाउने तरिका फेरि कारसाङभन्दा कम थिएन है तपाईँको पनि। एकदमै beautiful vocal, beautiful stage presence, तपाईँको स्माइल अनि यसो यसो गर्दाखेरि कति इनोसेन्ट देखिरहनु भएको थियो है।
Thank you ma'am.
सो दुवैजनाको मलाई एकदमै बराबर लाग्यो। अल the very best भन्न चाहन्छु है।
Thank you ma'am. Thank you ma'am. Thank you ma'am.
Thank you.
Thank you so much.
Coach के कस्तो थियो त टिम राजुको यो ब्याटल?
लगभग लगभग कोच मिनाले भने जस्तै हो, एकदमै दुवैजनाको मैले छुट्याउनै सकिनँ। एकदम मिठो लाग्यो। बधाई छ, शुभकामना।
Thank you sir.
Thank you sir.
Coach Pramod,
मिठो गाउनुभयो। यो चाहिँ हाम्रो पूर्णजीले गाउनुभएको गीत, तपाईँ दुईजनाले गाउनुभयो। दुई टाइपको भोकलले गाउँदाखेरि पनि झन् ब्युटिफुल सुन्यो। तपाईँहरूको पर्फर्मेन्स पनि अलिकति खुट्टा सुट्टा दिन थाल्यो, हाम्रो लाइट भत्किन्छ कि भन्ने पनि लागिरहेको थियो मलाई चाहिँ। पालो पालो एकजनाले त दिइहाल्यो, अर्कोले पनि फेरि अब त हुँदैन होला, एकछिन निकाल्ला भनेको कर्साङ निकाल्दै निकाल्दैन। आमामामा म त त्यहाँ गयो होला भन्दै थिएँ, अझै एनर्जी भएको भए त ढ्याक्कै जाने रहेछ होइन। जे होस् पर्फर्मेन्स राम्रो थियो, ओके मजा आयो। कोच राजु, यो ब्याटल कङ्ग्रेचुलेसन।
Thank you Ashang. Cheers हजुर।
Thank you so much sir.
अनि मिठो अनि
Thank you so much sir.
जोजो कस्तो गयो त आज टिम राजुको यो ब्याटल?
I'm very happy, एकदमै एकदमै सेटिस्फाइड। मलाई डर के थियो भने कारसाङ मेरै आफ्नै गीत गाएर चाहिँ आउनु भएको, अनि गर्दाखेरि कारसाङको आवाज चाहिँ मोर अब मेलोडी बेस भनौँ न, फोक प्लस अलिकति अलिक सेमी भनौँ न इस्टर्न खाले थियो। अनि अब के भन्छ फेरि हाम्रो भाइ चाहिँ अब ऊ चाहिँ पक्का अलिकति मोर अब प्योर अब अलिकति लिल पप रक टाइपको गरेर आउनुभएको थियो होइन। कतै दुईजना दुइटै विधा फरकबाट आएको र यो गीत एकदम यो रक पनि होइन, पप पनि होइन, in between semi and very melodious song. So कस्तो होला जस्तो मलाई लागिरहेको थियो, तर तपाईँहरू दुईजनाले you guys nailed it. I'm really really proud of you guys. अनि तपाईँहरू दुईजनालाई एकदमै धेरै शुभकामना। I love you both. Thank you.
Thank you so much.
Coaches, तपाईँहरूको प्रतिक्रिया त हामीले बुझि नै हाल्यौँ। कसलाई पिक गर्नुहुन्छ कोच बेलिना?
यति धेरै राम्रो गाउने सिङ्गर्स हुनुहुन्छ है, आमामा। त्यही भएर त एभ्री सिजन फुल का फुल है, सबैजना राम्रो गाउनुहुन्छ। कसलाई पिक गर्नु अहिलेको लागि? आयुष कार्साङ, आयुष कार्साङ। कता जुङजुङ भयो मलाई त दुवैतर्फ जानु मन लागेको छ। कोच खेम पिक गरिदिनुहोस् त, तपाईँलाई को सजेस्ट गर्नुहुन्छ?
मेरो हजुरले चुज गरिदिनु ल।
हुन्छ,
कार्साङ हो कि
कार्साङ। कोच प्रमोद, तपाईँले को पिक गर्नुहुन्छ?
दुवैजना मध्ये जसलाई लाँदा पनि हुन्छ, जोजोले जोजोलाई लगे पनि हुन्छ होइन। हजुर कान थुन्नु पऱ्यो अरे?
कान तातिसक्यो।
ए होइन, मैले भनेको जोजोले जोजोलाई लगे पनि हुन्छ।
हजुर,
तर अब अलिकति त्यो गाउँदाखेरि चाहिँ त्यो कस्तो इनोसेन्ट मान्छे होला, कस्तो हल्का हाँसेर गाइरहेको होला, यसो ध्यान दिएर कन्सर्टमा पनि यस्तरी गाइदियो भने त मान्छेहरू त ढल्छ नि। त्यस्तो ढल्ने स्टाइलले एउटा एक्सप्रेसन क्या, त्यो एक्सप्रेसनले पनि मलाई अलिक बढी टच गरेको चाहिँ आयुषको।
Thank you sir.
अब कोच बेलना आफूले आफूलाई एकचोटि सोध्नु त, कसलाई पिक गर्नुहुन्थ्यो?
कार्साङलाई लान्थेँ, आयुषलाई सेभ गर्थेँ।
आन्सर त म जसरी निकालिहाल्छु। कोच खेम,
त्यही त मैले चाहिँ आयुषलाई।
मैले अघि सोधिसकेँ त।
Thank you sir.
अब हेर्नु छ तपाईँहरूको कोच राजुले आयुष या कार्साङ कसलाई लैजाँदै हुनुहुन्छ टिम राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा। पालो अब निर्णयको।
मैले अब एकजनालाई लानुपर्ने हुन्छ है, दुइटै राम्रो छ तर दुईजनालाई एकदमै धेरै माया छ र आज चाहिँ मैले मुटुमाथि ढुङ्गा राखेर बोल्दैछु ल है। कस्तो माया लाग्दो छ क्या दुईजना। खरसाङतिर गएँ ल।
कङ्ग्रेचुलेसन्स, बधाई छ खरसाङ, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
आफू चाहिँ आफू चाहिँ आफू चाहिँ आयो आयो।
कोचहरूसँग विशेष अधिकार छ स्टिल र save. He is open for save and steal. So जाँदा जाँदा के भन्न चाहनुहुन्छ आयुष?
भोइसको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई र मेरो सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। र आगामी दिनमा म केही न केही गर्ने र देखाउनेछु, त्यति भन्नु।
So best wishes, thank you very much, see you.
That was really unexpected है त। कोच राजु, सिजनभरिमा एउटै मात्र अधिकार सेभको थियो, त्यो किन?
अब के भन्नु, जस अब दुईजनालाई भनौँ न, मलाई भन्नै आएन यार, म पनि। ओके,
कोच खेम, कोच राजुलाई अलिक गाह्रो भइरहेछ, तपाईँको स्टिल चाहिँ किन यो?
आयुष साँच्चीकै राम्रो गायक हो, मसँग यो जनराको अलिक कमै छन्। आयुषको चाहिँ अझै आयुष्मान भयो हुन्थ्यो।
अब यस्तो हो, अब कोच खेमले भन्नुभयो जस्तै अब मेरो अब दुईवटा अब हिराहरू हो होइन, म पनि छोड्न चाहन्न थिएँ र उसलाई एउटा मौका दियो भने अझ उसले जुन हिसाबले आफूलाई साबित गरेको छ अझ धेरै उसले साबित गर्न सक्छ र मेरो टिमलाई, उसको परिवारलाई, सिङ्गो नेपाली साङ्गीतिक इतिहासलाई, साङ्गीतिक क्षेत्रलाई नै प्राउड गराउँछ जस्तो फिल भएर चाहिँ मैले उसलाई सेभ गरेको हो। सो आफ्नै घरमा फर्किनु है।
ओके आयुष, अब निर्णय तपाईँको हातमा छ, यता गएर आयुष्मान हुने कि यता गएर आफ्नै घर फर्किजाने? Decision yours. Audience के भन्नुहुन्छ? ओके आयुष, अब डिसिजन लिऊ।
आयुष आयुष आयुष, कहिलेकाहीँ आफ्नै घर घर जस्तो भयो हुँदैन है, पराई घर नै हो। अनि घरबाट निस्किनु त पर्ला के रे, पर्दैन र? घरबाट निस्किनु त पर्ला के रे, सारा दिन त पराई घर नै हो नि है।
खेमजी
आयुष घर जाने कि मामा घर जाने?
घर मात्र होइन, देश पनि आफ्नै हो है।
म योचोटिको लागि आफ्नै घर जान चाहन्छु।
Thank you.
Ayush घर फर्के सँगसँगै प्राप्त गर्नुभएको छ कोको कोलाको तर्फबाट गिफ्ट ह्याम्पर।
शाबास, thank you. राम्रो भन्नु,
कङ्ग्रेचुलेसन्स। ल मसँग पनि।
आयुष घर फर्केको देख्दाखेरि यहाँ उपस्थित अडियन्सहरू कति धेरै एक्साइटेड हुनुभयो।
धन्य लग्यो यार
ल कङ्ग्रेचुलेसन।
ठिक गरे, ठिक गरे।
कोच खेम, धन्न लग्यो यार, नगराए।
यो निभाउनुहोस् के यो होइन, ठिक छ नि।
सुन एउटा कुरा भन्छु, घर भनेको चाहिँ भत्केकै किन नहोस्, टालेकै किन नहोस्, आफ्नो भनेको आफ्नै हो क्या है।
सधैँ आफ्ना आफ्ना पनि होइनन् के, सबै पराई पराई पनि होइनन्।
होइन होइन त्यो नहोला, तर आफ्नो भनेको आफ्नै हो क्या, दुःखमा सुखमा हरेकमा।
यो समाजमा भएपछि सबै आफ्ना हुन्, यहाँ सबै हाम्रै आफ्नै हुन्,
मैले होइन भनेको छैन नि त।
सबैको यहाँ आफ्ना आफ्ना कहाँ आफ्ना चाहनु भएको त भएको छैन।
कान तातिएर धन्दै बेहोस भयो, हात मात्र चिसो भएछ, कान चाहिँ यस्तो तातिएछ कि।
घर भनेको घरै हो, आफन्त भनेको आफन्त नै हो, तर यहाँ भोइसमा घरकै मान्छेले घरकै मान्छेलाई बाहिर फालिरहेका छन् र बाहिरका मान्छेले घरबाट फालिएका ट्यालेन्टलाई आफ्नो टिममा लिइरहेका छन्। रमाइलो छ ब्याटल्स। हामी फेरि आउनेछौँ अरू ब्याटल्स लिएर। अहिलेलाई भने it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
ब्याटल्समा छौँ हामी। Yes ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver, co sponsored by Bambino Soup. अबको प्रस्तुति रहेको छ टिम मेलिनाको ब्याटल।
रबिना नेपाली गुरुङ। पोखरामा हुर्किरहेकी रबिना आफ्नो सानो बालकलाई हुर्काउँदै र आफ्नै श्रीमानको सहयोगमा सङ्गीतलाई अगाडि बढाइरहेकी छिन्। ब्लाइन्ड अडिसनमा रक जनराको गीत गाएकी रबिनाले दुईवटा चेयर घुमाउन सफल भएकी थिइन्।
हाई, नमस्ते, के छ? आराम हुनुहुन्छ?
ठिक छ, हजुर।
अनि हस्बेन्ड नानी ठिक हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
उहाँहरू पनि आउनुभयो?
अहिले त आउनुभएको छैन, पछि आउनुहुन्छ।
अहिले एक्लै आउनुभएको अहिले चाहिँ?
हजुर।
ओके, कस्तो लागिरहेछ?
ठिकै।
कस्तो तपाईँको त्यो ब्लाइन्ड अडिसन पछाडि कस्तो खालको आइरहेछ त्यो फिडब्याकहरू?
ए राम्रै छ, सबैले आजभोलि त हिँड्दाखेरि नि भोइस अफ नेपालमा गएको बहिनी होइन भनेर सोध्नुहुन्छ बाटोतिर।
ओके, ठिक छ, अब अगाडि बढ्ने क्रममा छौँ हामी। त्यसको लागि तपाईँले उ त्यो बटन छ नि, सो त्यहाँ गएर बटन टच गरिदिनु नि त।
हुन्छ। अनएक्सपेक्टेड नै थियो। मैले चाहिँ हाम्रो जित भाइलाई सोचिरहेको थिएँ, ऊ चाहिँ पर्छ होला भनेर। कस्तो अनएक्सपेक्टेड भयो चाहिँ
है, के लाग्छ? म लाग्छ के छ?
भन्नाले आफूले सकेको चाहिँ गर्छु।
गर्नुपर्छ नि।
सकेको। उहाँ चाहिँ चारवटा चेयर टर्न गर्नुभएको छ, अलिक खत्रै हुनुहुन्छ।
दुवैजना एकदमै खतरा आवाजको धनी हुनुहुन्छ र एउटै जनरको गीत मजाले गाउन सक्नुहुन्छ अनि दुईजनामा टक्कर दिनलाई पनि रमाइलो पनि हुन्छ होइन, त्यो कारणले गरेको छु।
रमाइलो चाहिँ हुन्छ।
सो अब तपाईँको राइभललाई बोलाउनु अगाडि चाहिँ तपाईँलाई चाहिँ म एकछिन गएर बसिदिनु भन्छु।
हजुर।
Thank you. फेरि म अर्को ट्यालेन्ट बोलाउन जाँदैछु, आइदिनुहोस् त ट्यालेन्ट।
प्रवीण अवाल। ब्लाइन्ड अडिसनमा रक जनराको गीत गाएर चारवटा चेयर घुमाउन सफल प्रवीण अवाल अहिले पनि सङ्गीतलाई नै आफ्नो व्यवसाय बनाउँदै अगाडि बढिरहनु भएको छ।
तपाईँको त्यो भोकलको टोन क्वालिटीले नै मलाई तान्यो।
त्यो सासले गर्दा त झन् कस्तो मजाको सुनेको कि,
Super super beautiful. Accept you.
उहाँको आवाजको ब्लाइन्ड अडिसनमा चौतर्फी प्रशंसा भएको थियो।
कस्तो हस्की स्वास्य पऱ्यो क्या त्यो सुन्दा चाहिँ हुने खालको क्या है, कस्तो दामी भोइस क्या।
कस्तो खालको अरे फेरि भन्नु फेरि।
हेलो, नमस्ते प्रवीण, how are you?
Hello,
ठिक छ?
very fine ma'am.
Fine हुनुहुन्छ? अनि स्वर त दबिरहेछ त पुरा।
यस्तै हो।
ओके, हस्की वार्म डिप भोकलको धनी हो नि त तपाईँ।
हजुर,
ठिक छ, सबै ठिक छ?
सबै
ओके, कतिको एक्साइटेड हुनुहुन्छ नि आफ्नो राइभलको लागि?
एकदमै एक्साइटेड म्याम, तर डर पनि लागिरहेछ अलिअलि।
डर पनि लागिरहेछ। ओके, ठिक छ। तपाईँको राइभल ऊ त्यो स्क्रिनमा आउँछ होइन, ऊ यो बटनमा थिच्नुपर्छ। ढुकढुक ढुकढुक। कस्तो लाग्यो प्रवीणलाई?
झन् डर त झन् बढ्न थाल्यो जस्तो मेरो चाहिँ।
हो र? को पर्नुभएछ?
रबिना दिदी पर्नुभएछ, उहाँको पर्फर्मेन्स एकदमै राम्रो लागेको थियो।
राम्रो हुनुहुन्थ्यो है। सो ओके, रबिना र प्रवीण पर्नुभएको छ। म रबिनालाई बोलाऊँ?
हुन्छ,
बोलाउँछु। ओके रबिना आउनुहोस्। नाम पनि कस्तो झन्डै मिलेको है, रबिना प्रवीण है। ओके, तपाईँहरूलाई चाहिँ गीत कस्तो खालको परोस् जस्तो लागेको छ?
अलि सफ्ट रक टाइपको पर्दै हुन्थ्यो जस्तो लागिरह।
गीत चाहिँ हामीसँग छ यहाँ अलरेडी तपाईँको लागि। रबिना हेर्नुहोस् त, तपाईँहरूले सुन्नुभएको पऱ्यो कि नसुन्नुभएको पऱ्यो है?
गीत त नसुनेकै परेछ मेरो, अझै झनै गाह्रो होला जस्तो लाग्यो। अब
ठिक खुसी नै लाग्यो। पहिला ब्लाइन्डमा पनि एज ब्यान्डकै, अहिले पनि एज ब्यान्डकै, खुसी नै छु।
टफेस्ट गीत चुज गरेँ, सम्झेर बाई एज ब्यान्ड। ओके, तपाईँहरूलाई म एकछिनमा पियानोमा सिकाउने छु है। Thank you, see you.
एकदमै गाह्रो छ यो गीत, किनभने यसको हाई नोटहरू चाहिँ साह्रै नै माथि रहेको छ। हाई नोट चाहिँ अति नै गाह्रो खालको छ, जुन उहाँहरूलाई अब अलिक कस्तो हुन्छ त्यो हामी पियानो सेसनमा देख्नेछौँ। अहिले ओरिजिनल स्केलमै गरौँ होइन, पछि तपाईँहरूलाई गाह्रो भएछ भने म घटाउँछु स्केल है। सम्झेर ती दिनहरू फेरि मुटुको आलो घाउ। अब यो हाई नोट चाहिँ मलाई हेर्नु छ प्रवीणको, यो हाई नोट पुग्यो भने चाहिँ यसैमा गर्छौँ, नभए हामी लोमा गर्छौँ। भन होइन, हाई नै हुन्छ जस्तो लाग्यो मलाई। एकछिन ल, अर्को अर्को भन। यो हाई होइन, केटीलाई त हाई नै हुन्छ है। यो भएन, अझ घटाइदिनु। अलिकति के प्रब्लम देखियो भने प्रवीणको भोकल चाहिँ अलिकति हाईमा थोरै प्रब्लम देखियो। हुन्छ होला यतिको त। केटीले चाहिँ अक्टेभमा गाउनुपर्छ लोमा है। भन सँगै गर्नु, तपाईँ हाई गर्नु तपाईँ लो गर्ने। 1 2 3 गो।
भन तिमी आफै नै मलाई माया गर्नु तिमीलाई।
रबिनाको ठिक छ, प्रवीणको अलिकति प्रब्लम देखिरहेको छ, तर ब्यान्डमा गएर हामी स्केलहरू अझै पनि फाइन्ड आउट गर्छौँ कुन चाहिँ सुट हुन्छ उहाँहरूलाई, त्यो हिसाबले दुवैजनालाई चाहिँ गाह्रो नपर्ने गरी म सिकाउने छु। मैले खासमा या स्टेज प्र्याक्टिसभन्दा अगाडि पनि पर्सनली बसेर पनि धेरै सिकाइसकेको छु उहाँहरूलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ अझ इजी भएको हो कि जस्तो मलाई फिल भयो। प्रवीणलाई चाहिँ हाई पिचमा अलिकति प्रब्लम हुँदो रहेछ, सो उहाँलाई चाहिँ त्यो भोइस मोड्युलेसनको कुराहरू मैले टेक्निक सिकाए पछाडि चाहिँ अहिले चाहिँ फेरि एकदम इजिली गाउनुभयो। अहिले ठिक छ नि है, पुग्यो त अहिले त मजाले पुग्यो है। त्यही हो, भोइस मोड्युलेसन गर्दाखेरि चाहिँ त्यही हो, अलिकति थोरै घाँटी टक्क बङ्गाइदियो भने नि पुग्छ क्या, त्यो खालकोहरू चाहिँ टेक्निकहरू चाहिँ उ गर्नुपर्छ। ठिक छ है कि कतै केही छ?
हजुर, ठिकै छ जस्तो लाग्यो।
अहिले त ठिक छ, त्यो पाराले गर्नु ल।
हजुर,
I am very happy, दुवैजनाको भोकल केमिस्ट्री चाहिँ एकदमै मिलेको छ। पक्कै पनि मलाई लाग्छ एकदम दमदार हुनेछ यो ब्याटल।
अलिकति बिग्रिया बिग्रिया जस्तो लाग्छ कति ठाउँमा गीतहरू, आफूलाई नै अलिक डर लागिरहेछ।
आज चाहिँ मलाई म आफै नै सेलेक्ट हुन्छ होला।
टिम मेलिनाको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Rabina Nepali Gurung. र रबिनासँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Praveen Awad. Praveen and Rabina, ready?
Ready.
Let the battle begin!
Okay Rabina, Praveen, good luck दुवैजनालाई। पावर प्याक पर्फर्मेन्स दिनुहोस् ल।
के पो दिन्छौ तिमी?
दुखेको मुटुको धड्कन सुन न, झुटो त्यो तिम्रो माया, त्यति नै झुटो रहेछौ तिमी पनि।
भुल भयो मैले बुझ्न तिमीलाई, तिम्रो त्यो मायालाई।
सँगसँगै हाँसेको सुख दुःख साटेको सम्झिनेछौ नि, दोषी यो मायालाई सम्झी रुनेछौ। भोलि कुनै दिन यो माया सम्झी
तिमी पनि एक्लै तडपिनेछौ।
सम्झना बोकी तिमी
त्यही गोरेटोहरूमा मलाई खोज्नेछौ।
Rabina and Praveen, what a battle it was! Congratulations, Coach Melina. Coach Khem, कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
बब्बाले थियो यार, बब्बाले। एक्चुली सबैजना ताली चाहिँ बजाइदिनुपर्छ। म रबिनातिरबाट गएँ। रबिनाको त्यो एउटा फिलिङ्स म एकदमै उसलाई मजाले आज हेर्न पाएँ। उसको गायकी प्लस उसले फुल्ली फिलिङ्स डालेर गाउनुभयो र एकदम डेप्थ थियो कि र एकदमै आकर्षक थियो तपाईँको आज यो प्रस्तुति चाहिँ। म एकदमै खुसी छु तपाईँको प्रस्तुतिमा, एकदम खुसी लाग्यो।
Thank you sir. Thank you so much sir.
र सँगसँगै प्रवीण को सफ्ट सँगसँगै मिठो लाग्यो र आज उसको गायकीमा पनि एक खालको न्यायिक थियो यो गीतको हकमा चाहिँ। र दुवैजनालाई बधाई छ र कोच मेलिनालाई पनि बधाई, शुभकामना।
Thank you sir.
कोच प्रमोद,
यताको फर्स्ट लेटर उताको लास्ट लेटर हटाउँदा एउटै मान्छे एउटै शब्द आयो क्या, रबिन। तपाईँहरू दुवैजना सेम त्यस्तै बराबर लेभलमा गाउनुभयो एउटै स्टाइलले। र स्पेसली रबिनाको अलिकति ब्राइट एनर्जेटिक थियो, प्रवीणको स्टार्टिङ लो नोट लो पिचतिर जाँदाखेरि चाहिँ गाह्रो हुन्छ, कसैको भोकलको नेचरै त्यस्तै हुन्छ। मलाई कतिपय लो गाउनलाई मलाई एकदमै अप्ठ्यारो लागेको हुन्छ कुनै गीतमा, मलाई हाई एकदमै सजिलो लाग्न सक्छ। It depends on the त्यो तपाईँको स्वरमा भर पर्छ। सुरुमा तपाईँको आवाज मैले त्यति बुझेन, तर तपाईँ जति हाईमा जानुहुन्थ्यो नि तपाईँको दामी एकदम मजाको आउँथ्यो, गीतले खोजे जस्तो आइरहेको थियो। अनि अब रबिनाको चाहिँ ब्लाइन्डमा हेर्दाखेरि अब तपाईँ फ्यामिलीसँगै आउनुभएको थियो, सानो बाबु थियो। मैले त्यतिखेर पनि भनेको थिएँ तपाईँको हस्बेन्डले सानो बाबु हेरिदिएर तपाईँले केयर गरेर तपाईँलाई साथ दिएर सँगै गिटार बजाइदिएर सँगै अपलोड गरेको, अनि हामीले टिभीमा पनि हेऱ्यौँ तपाईँको यहाँ सँगसँगै टिभीमा पनि पछि युट्युबमा हेऱ्यौँ। हेर्दाखेरि पोखरा यता झिलमिल थियो, तपाईँ त्यो एउटा डाँडामा तपाईँको हस्बेन्ड तपाईँ बसेर गीत गाइरहनुहुन्थ्यो, त्यो रबिना। अनि त्यो परिवेश एउटा नेपाली महिला डाँडा काँडा पहाडतिर महिलाहरूले चाहिँ विशेष गरेर अब यो त्यो बच्चा भइसकेपछि घर गृहस्थी गर्नुपर्छ, परिवार चलाउनुपर्छ, अर्कै दुनियाँ छ, अर्कै संसार छ, अझै दूर दराजमा गयो भने त कस्तो छ कस्तो छ होइन, अझै पनि नेपालमा। र तपाईँले त्यो परिवेशबाट बसेर यहाँ आएर भोइसको प्लेटफर्ममा आएर यो ब्लाइन्ड जितेर ब्लाइन्ड पछि अहिले ब्याटलमा अनि तपाईँ रूप रङ अझै चेन्ज गरेर आत्मविश्वासी भएर, सायद I don't know तपाईँको बाबु कहाँ छन् अहिले, पछाडि छन्, पछाडि स्टिल पछाडि छन्, तपाईँले बच्चा सँगसँगै ल्याएर अनि तपाईँले यो पर्फर्मेन्स अहिलेको यो स्टाइलमा तपाईँ यसरी गाउँदै हुनुहुन्छ नि, तपाईँ मात्रै गाइरहनु भएको छैन कि तपाईँले नेपालका सयौँ नारीहरूको आवाज गाइरहनु भएको छ।
Thank you so much sir.
तपाईँ नमुना ब्युटिफुल, यो यसलाई चाहिँ तपाईँ लिएर जानुहोस् अगाडि। यो लाइन मैले अब तपाईँको कम्पिटिसनमा भने, तर तपाईँले यो भोइसको प्लेटफर्मले धेरै कुराहरू दिएको जस्तो लाग्छ, विभिन्न ट्यालेन्टहरूलाई एक्सपोजर अथवा विभिन्न चिज विभिन्न सोच बोकेर आएको छ यो प्लेटफर्म। तपाईँ उभिनु भएको छ, यो भोइस तपाईँलाई अर्कै दुनियाँमा लगिदिनु भयो। सिङ्गिङ वाइज दुवैजना perfect, Praveen as well as Rabina.
Thank you so much sir.
जोजो, कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
यो गीतमा धेरै जम्पिङ नोट्सहरू एकदम धेरै रहेछ, त्यो टक टक टक्क त्यो अब नोट लाउन पनि गाह्रो हुन्छ। तपाईँहरूले यो गीतलाई जुन हिसाबको कम्पोजिसन छ, यो गीतलाई तपाईँहरूले आफ्नै आफ्नो गीत जस्तो बनाएर गाउनुभयो, which is very good. अनि त्यसले गर्दाखेरि मलाई रबिना बहिनीको पनि मन पर्यो, प्रवीण भाइको पनि मन पर्यो। सो दुईजनालाई एकदमै धेरै बधाई छ। सो आजको रिजल्ट जे भए पनि तपाईँहरू दुईजनालाई एकदमै बधाई अनि दुईजनालाई धेरै माया, धेरै आशीर्वाद, राम्रो गर्नुहोस् हजुर। Thank you.
Coach Melina यता हेर्न पनि सकिरहेको छैन है।
मलाई त कमेन्ट गर्नुभन्दा पनि बेसी त अब त्यस पछाडिको डिसिजनलाई पो त पुरा अहिले नै सोच्न थालेँ म त, के गर्नु कसो गर्नु।
डिसिजनको लागि समय छ। कस्तो गयो त टिम मेलिनाको यो ब्याटल?
अब एज ब्यान्डको गीत हो होइन, अनि हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ प्रवीणको धेरै हाईमा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि अलिकति घटाउनु पर्ने अवस्था भयो। तर फेरि आज चाहिँ प्रवीणको हाईमा चाहिँ यति मजाले गयो सुर है, लोमा थोरै नसुनेको जस्तो चाहिँ भइरहेको थियो, तर एकदमै राम्रो गाउनुभयो आज प्रवीणले। म एकदम सेटिस्फाइड छु प्र्याक्टिसमा हेर्दाखेरि है। अनि यो गीत चाहिँ खासमा एउटै स्केलमा एउटै नोटबाट गाउनुपर्ने गीत, तर हामीले अब केटीलाई अझै धेरै हाई हुने भएकोले गर्दाखेरि केटीलाई चाहिँ हामीले लो अक्टेभबाट गराएको छौँ। सो हाई र लो गर्दाखेरि दुईजना कम्बिनेसन मिलेको छ होइन, तर अब लो गर्दा पुरै लो जाने, फेरि हाईमा फेरि धेरै हाई हुने, त्यो खालको प्रब्लमहरू भइरहेको थियो प्र्याक्टिस गर्दाखेरि पनि। तर आज दुवैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभयो, म चाहिँ एकदम खुसी छु। प्रवीण, रबिना तपाईँ 14 वर्षको जस्तो देखिनु भएको छ आज। तपाईँ नानी भएको मान्छे हो त होइन जस्तो देखिँदैछ है। त्यसै सँगसँगै तपाईँ सानो त देखिरहनु भएको छ, तर तपाईँको भोइस चाहिँ यस्तो पावरफुल सुनेको थियो आज होइन, एकदम छाइरहेको थियो, यो सेटभरि नै एकदमै गुन्जिरहेको थियो, रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद दुवैजनालाई यस्तो राम्रो पर्फर्म गरिदिनु भएकोमा, धेरै धेरै thanks.
Rabina या प्रवीण?
त्यही त, दुवैजना खत्रै गाए, खत्रै गाउनुभयो, तर म अलि बढी प्रभावित चाहिँ रबिनातिर।
कोच प्रमोद?
आज मैले अघि भने they are equal होइन, आफ्नो आफ्नो स्टाइल छ, आफ्नो आफ्नो छ। म अहिले रबिनातिर जान्छु। Praveen.
Thank you so much sir.
Coach Pramod, आज दुईजनाको हेयरस्टाइल पनि मिलिरहेछ।
मैले खास चाहिँ म चाहिँ रबिनाबाटै इन्फ्लुएन्स भएको खास चाहिँ हरेक कुराहरू।
उस्तै उस्तै पो रहेछ त दादा साँच्चीकै।
जोजो?
म पनि चेलीतिर गएँ।
Thank you so much sir.
तिनजना कोचहरूले आफ्नो विचार त राख्नुभयो। अब हेर्नु छ तपाईँहरूको कोच मेलिनाले रबिना या प्रवीण कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा टिम मेलिनालाई प्रतिनिधित्व गर्दै? पालो अब डिसिजनको।
आया मलाई त कस्तो गाह्रो पार्यो। सो अहिले चाहिँ मैले रबिनालाई नै चान्स दिन चाहेँ।
Thank you so much.
बधाई छ रबिना, टिम मेलिनालाई प्रतिनिधित्व गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ भास्लिनको तर्फबाट गिफ्ट ह्याम्पर पनि। कङ्ग्रेचुलेसन्स रबिना। कोच मेलिनाले आफ्नो सेभ प्रयोग गरिसक्नु भएको छ। So coach Pramod, coach Khem and coach Raju, यदि यहाँहरू प्रवीणलाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने Praveen is open for steal.
जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो त्यो सबैलाई धन्यवाद। अनि मेन thank you चाहिँ हाम्रो मेलना म्याम र विकास सरलाई, जसले मलाई यो गीत गाउन सिकाउनु नि भयो।
प्रवीण, यो एन्ड होइन है, मैले भनिसकेको छु है। तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ तपाईँको सेक्टरमा होइन। तपाईँको जस्तो जे सोच्नु भएको छ त्यो ठाउँमा पुगेर देखाइदिनु होला। अनि तपाईँको आवाजको टेक्स्चर एकदमै राम्रो छ, प्लिज कन्टिन्यू गर्नु होला है त ल।
Thank you ma'am.
Thank you so much.
Okay, best wishes Praveen, best wishes.
धेरै नटोलाउन।
के छ, ठिक थियो
ए बाबा, आज त रविनाले त कस्तो गाएको जस्तो
है?
जे जेमा नि त्यही मिस्टेकहरू भएको थियो, जे भएको थियो त्यहीहरू अलि मिलाएर आफ्नो भोइसलाई अलि धेरै फोकस गरेर आफ्नै म्युजिकल जर्नी अब कन्टिन्यू गर्छु बिस्तारै।
रविनाले अलिकति कम्प्रोमाइज पनि गरेको छ, किन भन्दाखेरि केटालाई हाई भइरहेको थियो गीत होइन, अनि हामीले अलिकति टु स्केल घटाएर गर्दाखेरि त रविनालाई त झनै तल हुने भयो नि त। अनि फेरि उहाँलाई चान्स दिनुपर्छ पनि मलाई फिल भयो, किनभने एउटा बच्चाको आमा होइन त्यस्तो भेगबाट आएर यहाँ केही गर्नलाई आफ्नो खुबी प्रस्तुत गरेर सबैको मन जित्नु भएको छ नि त।
खत्रै हो आज रविनाको। त्यो सँगसँगै प्यासन त मान्छे हर कसैमा हुन्छ, तर एउटा जुनुन प्लस परिवारलाई सम्हालेर आफ्नो सङ्गीतलाई पनि सम्हाल्नु बहुत ठुलो कुरा हो क्या।
सो एउटा चान्स पनि दिनुपर्छ भन्ने। यस, त्यो कुरालाई चाहिँ मैले मध्यनजर गरेर अझ एउटा चान्स दिउँ भन्ने चाहिँ मेरो मनमा आयो क्या।
होइन, एकदम एकदम राम्रो।
सङ्गीतको यो महायुद्ध जारी नै छ, तर त्योभन्दा अगाडि Vivo Voice and Vivo Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
आवाजको यो महासङ्ग्राम निरन्तर जारी नै छ। हामी छौँ ब्याटल्समा। Yes, ladies and gentlemen, Himalaya Television HD र The Voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal season 7, powered by Coca-Cola and Denver, co sponsored by Bambino Soup. र अबको ब्याटल रहेको छ टिम प्रमोदको ब्याटल।
उठन गरौँ कुराकानी, जाडोले म त
देशमा व्याप्त द्वन्द्वकालको समयदेखि नै सङ्गीत क्षेत्रमा आफूलाई लगातार सुम्पिएर अगाडि बढिरहेकी अम्बिका ब्लाइन्ड अडिसनमा चारवटा चेयर घुमाउन सफल भएकी थिइन्। बागलुङको सुन्दर र रमणीय स्थानबाट आएर उनले स्टेजमा भने अलि पृथक जनरामा आफूलाई प्रस्तुत गरेकी थिइन्।
भयो। पुनम पर्छ या मिना, मेरै जनराको पर्नुहुन्छ, फोर चेयर टर्न होला भन्ने सोचेको थिएँ मैले चाहिँ उहाँको ब्लाइन्डको अनुसार लोकगीत जस्तो। त्यसमा चाहिँ खै म त्यस्तोमा युज टु छैन धेरै होइन, अब कोसिस गर्ने हो, त्यही भएर अलिक डर लाग्यो झन्। बरु पप जनराको पऱ्यो भने अलि हुन्थ्यो कि जस्तो कन्फिडेन्ट आउँथ्यो कि जस्तो लागेको, तर ठिकै छ, जे हुन्छ राम्रै हुन्छ।
जाजरकोटबाट सङ्गीतका लागि नै काठमाडौँसम्म आएकी र अहिले पनि सङ्गीतका लागि नै सङ्घर्षरत भविकाले ब्लाइन्ड अडिसनमा मनको झलीको भन्ने गीत गाएर चारवटा चेयर घुमाउन सफल भएकी थिइन्।
एकदम धेरै राम्रो। मैले पर्छ भने एक्सेप्ट नै गरेको थिइनँ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम धेरै राम्रो लाग्यो।
मैले पनि एक्सपेक्ट गरेको थिएन, कस्तो बहिनी बहिनी दिदी बहिनी पऱ्यो क्या हामी।
हजुर।
खुसी लाग्यो।
एकदम धेरै। म त
म पनि छक्कै परेको, अब के हो कस्तो नसोचेको भयो है। हजुरले सोच्नु भएको थिएन है?
हजुर मैले सोचेको थिएन को पर्छ भनेर, थाहै भएको थिएन नि त।
मैले पनि सोचेको थिइनँ।
मलाई चाहिँ विशाल दादा पढ्नुहुन्छ जस्तो लागिरहेको थियो, तर दिदी पढ्नुभयो, एकदम धेरै खुसी छु।
भविका पुन अम्बिका पुन हो, स्पेलिङ थोरै मात्रै डिफ्रेन्ट रहेछ होइन,
हजुर हजुर, अगाडि पछाडि
हजुर, अगाडिको
अगाडिको मात्रै है।
अगाडिको मात्रै।
बागलुङ एन्ड जाजरकोट।
हजुर,
ओके, भविका चाहिँ फोक सङ गाएर आएको अनि अम्बिका अलिकति मोडर्न अलिकति वेस्टर्न गीत गाएर आएको, दुवैजनालाई। अनि उसको अरू अरू गीत उसले गाउने सेलेक्सन हेर्दाखेरि पनि एउटा राम्रो चिज निकाल्न सकिन्छ भन्ने हिसाबले बिचको टाइपको मैले गीत सेलेक्ट गरेको छु। तपाईँले सुनेको हुनसक्छ यो गीत, चलेकै गीत हो, चलेको गीत हो। हेर्नु त्यसो भने।
हेरौँ। तृष्णा गुरुङ म्याम, नाम के हो भन न। ओके ओके,
तृष्णा गुरुङ।
सुनेको थियो गीत उसले?
हजुर।
छैन? अब सुन्नुपर्छ त्यसो भने।
ओके।
ओके,
मैले पहिला सुनेको गीत सुनिराखेको, अब पपुलर सङ नै हुन्छ सबै तृष्णाको त होइन, सबै गीतहरू सबैले सुनिराख्नु भएको हुन्छ, त्यही गीत नाम के हो भन न भन्ने सङ पर्यो।
मैले त आधुनिक या क्लासिकल पढिदिएको भयो भने जस्तो लाग्थ्यो, तर दिदीले सुनेको परेछ, मैले चाहिँ नसुनेको पऱ्यो भएर मलाई अलिक गाह्रो भयो, दिदीलाई चाहिँ सजिलो भयो।
ल एकचोटि सुनेको भएको भएर मैले चाहिँ अम्बिकाको स्वरबाट स्टार्ट गर्न पाउँछु तपाईँहरूको।
तिम्रो नाउँ के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न।
हाम्रो कोच तृष्णा बहिनीको गीत मिठो लोकलयमा आधारित छ अनि अलिकति अरेन्जमेन्ट चाहिँ अलिक मोडर्न छ, तर गायकी चाहिँ अथवा गीतको जनर चाहिँ लोकगीत गाउनेलाई पनि हुने, पप गाउनेलाई पनि हुने सम्मको छ।
ज्यादै छोड्दिन माया यो मार्दैन, खाइदे कसम भन्छु म।
अनि दुवैजनालाई मिड पोइन्टमा ल्याएर एउटा गीत छान्दाखेरि मैले गीत छानेको छु। तिम्रो गाइहेर त, तिम्रो नाम के हो भन न, गाउँ के हो, मै तिम्रो मायालु।
तिम्रो काम के हो भन न, नाम के हो भन न, मै तिम्रो मायालु तिमी मेरै हो लगन।
वा, कस्तो मिठो टोन, कस्तो मिठो टोन,
आइहाल्यो नि, मिठो आयो। ल मिठो आयो दुवैजनाको है।
कस्तो मिठो भोइस।
हजुर।
ल मजाले। अम्बिकाले चाहिँ गाइरहनु भएको, भविकाले त्यति नगाएको, तर मेलोडी सुनेर उत्तिखेरै क्याच गरेको मिठो तरिकाले। मलाई अलिक डाउट लागिरहेको थियो कि भविकामै के होला कि भनेर, तर मिठो गाउनुभयो। हार्मोनाइज पार्ट तिमीले गरेको होइन?
हजुर, लास्टको बिर्सिसक्यो भने मेरो आइसक्यो भनेर कि
अनि त्यो गाउँदाखेरि वात्तै चाहिँ नआउनु ल, सानो सानो कामहरू लिनु छ भने लिनु। तर तिमी डरायो नि,
आज हजुरलाई फर्स्ट टाइम हामी फेस गरेको।
किन डराउनु भएन? अनि सिङ्गिङमा चाहिँ फोकस गर्नु, मेन पर्फर्मेन्स त छँदैछ, किनभने दुईवटा बिचको सानो सानो कमी त केलाउने हो नि त। अरू ठिक छ, नडराउनु, नडराउनु।
आज हामी हजुरलाई फर्स्ट टाइम।
दुवैजनाले एकदमै आफ्नो आफ्नो ठाउँमा राम्रो गाउनु भएको छ नि त। त्यस हिसाबले चाहिँ दुवैजनाको इम्प्रुभमेन्ट, दुवैजनाको फिल यो गीतमा मजाको आएको छ। आफ्नो आफ्नो ठाउँमा स्ट्रङ भएर आउनु भएको छ। ब्याटल एकदम कडा ब्याटल हुनेवाला जस्तो लागिरहेछ, गाह्रो मलाई पर्नेवाला छ।
गीत चाहिँ एकदमै राम्रो, सुन्दा सजिलो, निभाउन गाह्रो होइन। आज खै जे पनि हुनसक्छ। उहाँको चाहिँ एकदमै ओपन टोन छ क्या, ओपन अनि टोन पनि मिठो युनिक छ। त्यही भएर म चाहिँ आफूलाई चाहिँ अलिक डर लागिरहेछ।
गीत चाहिँ मेरो पार्टनरले चाहिँ सुनेको गीत पऱ्यो, मलाई चाहिँ नसुनेको पऱ्यो, त्यही भएर चाहिँ सुरुमा नर्भस भइरहेको थिएँ, अब बिस्तारै प्र्याक्टिस भइरहेछ कि एकदम राम्रो भएछ।
प्रमोदको यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ, let's welcome Bhabika Pun Magar. भविकासँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Ambika Pun Magar. So Bhabika and Ambika ready?
Yes.
Coach ready?
Yes, I am ready.
Audience ready? So now let the battle begin.
नाम के हो, गाउँका हो, तिम्रो नाम के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। आहा ज्यान गए छोड्दिन, माया यो मर्दैन, खैदी कसम भन्छु म, तिमी नै छौ मेरो मनमा, हो तिमी नै छौ मेरो मनमा। तिम्रो नाम के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। आहा फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाउँ के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। आहा यो जन गए छोड्दैन, माया यो मर्दैन, खाइदे कसम भन्छु म, तिमी नै छौ मेरो मनमा, तिमी नै छौ मेरो मनमा। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाउँ के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो, गाउँका हो, मै तिम्रो मायालु तिमी मेरै हो भन न। आहा गाउँका हो, मै तिम्रो मायालु तिमी मेरै हो भन न।
Bhabika and Ambika आफ्नो ठाउँमा। भविका पुन मगर, अम्बिका पुन मगर, कोच मेलिना, कस्तो देखिरहेछ यहाँबाट?
उत्रै मान्छे दुवैजना, फेरि नाम पनि मिलेको, भविका अम्बिका, फेरि पुन मगर नै के कति मिलाएर राख्नुभएको हौ कोच प्रमोद, एकदम मजा आयो है। भविकाको भोइस अर्ग्यानिक लाग्यो मलाई, अलिकति पावरफुल। त्यस्तै गरी अम्बिकाको फेरि एकदम टक्क नोटमा लाग्ने खालको सुरिलो खालको आवाज लाग्यो मलाई। 50-50 पर्फर्मेन्स, 50-50 भोकल, दुवैजनालाई बधाई छ, राम्रो performance भयो।
Thank you so much.
Thank you so much, ma'am.
जाजरकोटको भविका पुन मगर र यसै गरी बागलुङको अम्बिका पुन मगर, टिम प्रमोदको यो ब्याटल कस्तो लाग्यो? जो
It was beautiful. त अम्बिकाको आवाज एकदमै ब्राइट, एकदमै पावरफुल। फेरि यता भविका बहिनीको एकदमै organic, even powerful than hers. तर है एकदम राम्रो भयो। तपाईँहरू दुईजनालाई एकदमै धेरै बधाई छ अनि शुभकामना छ। So good luck.
Thank you.
Coach Khem, ल छिटो छिटो बोलिहालौँ, कस्तो थियो त आज टिम प्रमोदको यो ब्याटल?
छिटो नभन्नु न, अलिकति बोल्न त पाइएको होइन र। होइन, सबभन्दा पहिला कुरो त बधाई छ कोच प्रमोदलाई यति राम्रो ब्याटल तयार पारेकोमा। म अझ छक्क कहाँनिर पऱ्यो भन्दाखेरि चाहिँ भविकाको हकमा चाहिँ ब्लाइन्डमा लोकगीत गाएको मान्छे हुन्। तपाईँ अझै अर्ग्यानिक लोकगीत गाउने मान्छेले यसरी लोक पपहरू गीत गाउँदा पनि कस्तो मजाले गाइदिनु भयो र कस्तो आनन्द लाग्यो र कस्तो मजाले खुलेर गाउनुभयो, कस्तो मजाले त्यो ब्राइटनेस पनि तपाईँको आवाजमा त्यो ब्राइटनेस पनि देखिएको छ क्या। त्यो मानेमा म एकदमै खुसी भएँ र यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना। धेरै कुराहरू सुधारेर ल्याउनु भएको रहेछ कोच प्रमोदले।
Thank you sir.
अम्बिकाको हकमा पनि सुरिलो सफ्ट मिठो तरिकाले गीत गाउनुभयो। सम्भवतः अम्बिकाले त यस्तो गीतहरू प्रायः पनि धेरै गाएर आउनु भएको हिसाबले पनि सायद सहज त आफ्नो ठाउँमा छँदैछ, तर आजको दुईजनाको पर्फर्मको हकमा चाहिँ दुवैजनाले बराबरी गाउनुभयो। दुवैजनालाई बधाई अनि शुभकामना।
Thank you sir.
Thank you so much.
Well coach Pramod, गायकीको हिसाबमा मिस जाजरकोट र यसगरी मिस बागलुङको यो ब्याटल कस्तो गयो त आज?
भविका पुन र अम्बिका पुन, अब दुईजना दिदीबहिनीलाई एउटै घेराभित्र एउटै रिङभित्र ब्याटल गराउनलाई पनि मलाई एकदम चुनौतीपूर्ण थियो। अब भविका भनिदिनुहोस् त, तपाईँले कतिवटा चेयर घुमाउनु भएको थियो?
4।
4। अनि अम्बिकाले कतिवटा? 4। भनेको दुईवटा 4 चेयर टर्न होल्डरलाई मैले एउटै पेयरिङ गराएको हो। त्यसपछि दुवैजनाको जोनर चाहिँ तपाईँले के गीत गाउनुभएको थियो? ब्लाइन्डको एक लाइन याद छ? गाउनु त एक लाइन
मनीको झलीको मेटम भने पनि ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने
आम्बो।
पनि।
पनि। Thank you.
आहा, त्यति। अनि यदि टाढा टाढा भइयो भन्दै भेटौँ भन्दै लास्टमा चाहिँ नजिक आएर भेटेको भविका। अनि अम्बिकाले के गीत गाउनुभएको थियो?
मैले आज्ञा।
एकचोटि गाउनु त एक लाइन।
उठन गरौँ कुराकानी, जाडोले म त छौँ दुवै हामी, सुत्न सक्दिनँ म रातभरि, दुई रात कट्यो छटपटी।
यो एकदमै बेग्लै जनरा, यो एकदमै बेग्लै जनरालाई दुईटालाई एउटा मिड पोइन्टमा खोज्दै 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 मैले दुईजनालाई कसरी ब्याटल गराउने भन्दा अनि मैले फाइनली I found चाहिँ हाम्रो कोच तृष्णाको गीतलाई। र दुवैजना ऊ अलिकति यता सरेको, भविका अलिकति यता सरेको, दुवैजनाले एकअर्कालाई बुझेको, एकअर्कालाई अन्डरस्ट्यान्ड गरेको र त्यो गीतमा पनि आफ्नो जनरभन्दा थोरै सर्दै सर्दै आएर दुईजनाले नै एकदमै राम्रो पर्फर्म गर्नुभयो। र दुवैजना अब एउटा टिममा नकआउटमा लानलाई 4 चेयर टर्नलाई चाहिँ भर्सक चार चारजना घुमेको ट्यालेन्टलाई चाहिँ नकआउटमै पुऱ्याउँ भन्ने हुन्छ, तर परिबन्ध बाध्यता र गर्दै जाँदा दुवै मध्ये एकजनालाई नकआउटमा पुर्याउनु पर्ने अवस्थामा ब्याटलमा भिड्नुभयो। तपाईँहरूले राम्रो गाइदिनु भयो, मिठो गाइदिनु भयो, सुदिङ गाइदिनु भयो। म खुसी छु। Good luck.
कोच मेलिना, कसलाई पिक गर्नुहुन्छ?
हजुर, मलाई नै गाह्रो बनाउने सुरुमै। मलाई चाहिँ भविका ठिक हुन्छ कि जस्तो लाग्यो, तर अम्बिका पनि एकदमै बेस्ट हुनुहुन्छ। तर एउटा जस्ट प्लिज चित्त नदुखाउनु होला ल, भविकालाई सजेस्ट गर्छु।
सो जो जाजरकोटतिर लाग्ने कि बागलुङतिर लाग्ने?
ल आज चाहिँ म हुन्छ नि त एकचोटि फेरि जाजरकोटै गइदिउँ नि त।
कोच खेम, यताको पुन कि यताको पुन?
भविकाले मलाई त्यो फोचेर घुम्ने बेला मतिर आउँछन् कि जस्तो लाग्थ्यो। लास्टमा कोच पर्वतमा गएर म रिसा छु है, तर अहिले तपाईँ यस्तो डेन्जर जोनमा हुनुहुन्छ, म अमेरिकातिर जान चाहन्छु।
आएनन् क्या र?
कोच प्रमोद, यताको पुन कि यताको पुन, अगाडि जान्छन् कुन? पालो अब निर्णयको।
अब उहाँ ट्यालेन्टहरूले गाउनुभयो, अब अहिले चाहिँ आएर रिजल्ट के हो भन न, मन कता भन न भन्ने होला मलाई होइन, त्यस्तै भइरह होला। तपाईँहरू यो एकदम टफ डिसिजन हुनसक्छ। अब कसलाई लैजाउँ त भन्दा अडियन्सले पनि अलिकति सपोर्ट गर्नुभयो भने मजा आउँछ है। अब मैले अब आजको प्रस्तुति प्लस भोलिको दिनमा मैले एक्सपेरिमेन्ट पनि गर्न सक्ने हिसाबमा मैले अगाडि लानु पर्दा चाहिँ अम्बिका।
कङ्ग्रेचुलेसन्स अम्बिका, टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ डेनभरको तर्फबाट गिफ्ट ह्याम्पर पनि। भविका, आश अझै पनि मरेको छैन। तपाईँ टिम प्रमोदबाट हुनुहुन्छ र कोच प्रमोदको सेभ पनि सकिसकेको छ। कोचहरूसँग विशेष अधिकार छ स्टिल या सेभको।
Thank you.
के हो
सो भविका, दुई दुईजना कोचहरूले तपाईँको लागि स्टिल बजर हिट गर्नुभएको छ। तपाईँसँग अप्सन छ अब कुन टिममा जाने भनेर। सो कोच खेम, तपाईँ किन स्टिल गर्न चाहनुहुन्छ?
उसलाई अहिले यतिखेर मेरो आवश्यकता छ।
एन्ड कोच राजु, तपाईँ किन भविकालाई आफ्नो टिममा स्टिल गर्न चाहनुहुन्छ?
कोच खेमले भन्नु उसलाई अहिले कोच खेमको आवश्यकता छ, तर म पहिला नै मलाई उसको आवश्यकता भएर म पहिल्यै घुमेको थिएँ।
म त आउट हुन्छु कि भनेर डर लागिरहेको थियो। सो दुईजना कोच मेरो लागि स्टिल भइदिनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
सो ओके कोच खेम,
लाइनमा मैले खुब कोसिस गरेको हो नानीलाई मेरो टिममा ल्याउनको लागि।
सबैले कोसिस गरेको भाइ।
सम्भवतः त्यो हो, सबैको आफ्नो एक खालको कोसिस चाहिँ रह्यो नै, तर हुन त यहाँ सबै सङ्गीतहरू सबै जनरा उत्तिकै सम्मानजनक नै हुनुहुन्छ, तर अझ कहिलेकाहीँ जनरा अझ मिल्यो भने पनि अझ भावना पनि मिल्छ, अझ हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि बढी बढी मैले अलिक बढी नै आशा गरेको छु।
अनि भन न।
तर त्यतिखेर आशा ठ्याक्कै विपरीत भयो, कोच प्रमोदसँग जानुभयो, त्यो बेला खुब हेला गर्नुभयो हजुरले मलाई। तर यसपालि चाहिँ पक्कै पनि तपाईँले हेला गर्नुहुन्न मलाई भन्ने चाहिँ छ है नानी, होइन?
भविका
भविकालाई
हेर नामधरि बिर्स्यो उसले।
उताको हाँसोमा नफस्नु नानी, उताको हाँसोमा नफस्नु, त्यो नकआउटसम्म मात्र हो, त्यो नकआउटसम्म मात्र हो,
जो
त्यो नकआउटसम्म मात्र हो। जसरी अहिले कोच प्रमोदले जस्तै भयो नि, नभनौँ भयो नि, त्यो हुँदैन मामा, तपाईँ लाइफसम्मै पुग्ने हो। फेरि बाबालाई फोन गर्नुपर्छ नि, गर्छु है म। त्यसो छ दिनेशले हुन्छ भने भन्नु।
भविका, कहिलेकाहीँ सानो हुन्छ नि, सानो डिसिजनले पनि जिन्दगीमा धेरै फरक पर्न सक्छ है बहिनी। एकदमै सोचेर चाहिँ विचार गर्नुहोस् र तपाईँलाई म प्रति विश्वास, मैले गरेको यो मेरो साङ्गीतिक यात्रा र यति लामो एउटा यात्रा छ मेरो है, एटलिस्ट 3 दशकभन्दा लामो छ। त्यसलाई तपाईँले त्यो अनुभवको हिसाबले र त्यो एउटा त्यो भनौँ न जुन डेडिकेट गरेको छ हामीले समय, त्यसलाई विश्वास गर्नुहुन्छ भने जोजोकोमा आउनुहोस्, जोजोतिर आउनुहोस्, नयाँ नयाँ आयाम सुरु गरौँ, नयाँ चिज गरौँ, समथिङ डिफ्रेन्ट।
उहाँ 3 दशक म बल्ल भर्खर पाइलो सार्दैछु। जो जो भयो हामी नलडाउँ भयो, छोडिदिउँ, भयो छोडिदिउँ, नलडाउँ कि हामी।
ए भाइ नगर न हौ।
ओके भविका, तपाईँले एसियन पेन्ट्स एपेक्स अल्टिमाको तर्फबाट गिफ्ट ह्याम्पर पनि पाउनु भएको छ।
नानो
Thank you.
Decision लिन गाह्रो भएको हो?
हजुर एकदमै। अडियन्सहरू भनिदिनुहोस् न प्लिज।
नगर न नानी, गाह्रो नमान न।
ब्लाइन्डमा गाह्रो भएको थियो कि अहिले भइरहेछ?
म चाहिँ खेम सरकोमा जान चाहन्छु।
मैले सुनेन, एकचोटि नानी फेरि भन्नु त
हजुरकोमा जान चाहन्छु।
एकचोटि। जो जो दुईजना सुनौँ न एकचोटि राम्रोसँग, अझै लामोसँग सुनेनन् के नानी, फेरि एकचोटि ल। कोसँग जान चाहनुहुन्छ अरे?
म चाहिँ टिम खेममा जान चाहन्छु।
Thank you.
बधाई छ भविका।
Thank you.
कोचले सिजनभरिमा पाउने एउटै मात्र स्टिलको अधिकार कोच राजु र यसरी कोच खेमले तपाईँको लागि प्रयोग गर्नुभयो। फेरि पनि बधाई छ। अब दुवैजना यहाँ सँगै हुनुहुन्छ, तपाईँहरूको आवाजमा कुनै एउटा मिठो गीत सुनौँ न त।
ल बधाई छ नानी, बधाई छ। Thank you so much. Thank you आएकोमा। रेडी हो?
एकासरी जाने हो मायालाई छोडे देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष भेट नहोला कपालु कोरेर कसो
मायालु एक्लै
एकालै
छोडेर
एकासरी जाने हो भविकालाई छोडे
कसरी जाने हो
Thank you, thank you so much, thank you Bhavika. ल कङ्ग्रेचुलेसन र मेरो टिमलाई रोज्नु भएकोमा thank you so much, thank you.
फेरि पनि बधाई भविका, स्टिल मार्फत इन हुनुभएको छ। कङ्ग्रेचुलेसन।
पर्ख तिमीलाई।
ल आजबाट अब मैले राम्रो चिज दिएको छु, सुम्पेको छु, छोडेको छु, तपाईँ लिनुभयो, तपाईँले लिएर
ल खेम खेम, ल बधाई छ है।
लिएँ दाइ मैले, हजुरले नै छोडेर लिएँ मैले।
पनि चाहिँ छोडेर लिनुभयो।
एकदमै युनिक आवाज होइन, एकदमै अब एकदमै it's very different. एउटा तपाईँले भनौँ न हिरा पाउनु भएको छ है, जुन अब प्रयास गरियो तर तपाईँको भागमा पर्यो। Good luck.
Thank you
निकै नै रमाइलो ब्याटल थियो यो टिम प्रमोदको। सङ्गीतको युद्धमा अनुशासन सबैभन्दा ठुलो हतियार हुन्, जुन कुरा आजका प्रस्तुतिहरूले पनि प्रमाणित गरेका छन्। आज थियौँ हामी ब्याटल्सको डे 2मा। धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई, decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumekh Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar and Worlding, makeup and hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung and team, wardrobe Yesfa and Kusum Creations, accessories Pearls by KPS. आज थियौँ हामी ब्याटल्सको डे 2मा। अब हाम्रो भेट हुनेछ आगामी हप्ता। See you all. हवस् त, आगामी हप्ता हाम्रो भेट फेरि पनि हुनेछ अर्को इन्ट्रेस्टिङ इमोसनल ब्याटल्समा।
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner.
यो जाडोमा हरेक सिपमा न्यानो with Healthy Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Ghar वर्षौं वर्ष।
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by